हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my YouTube channel। म चाहिँ योन्दिन राई। आज हजुरहरूको सामने new day, new vlog plus new प्लेसबाट start गर्दैछु। अनि मेरो भिडियोहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्दैछ, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको मायाको कमी चाहिँ थोरै कम भएको हो कि भन्ने महसुस गर्दै ढन्टड्याङ। गुड मर्निङ साथीहरू, चिया आयो भाउजूको तर्फबाट।
चिया हो चिया। अब हामी चिया र सेलरोटी खान्छौँ साथीहरू। फेरि मुख चाहिँ धोएको छैन नि फेरि म चाहिँ यतिको चाहिँ हुनु पर्यो।
चलेगा मुख नधोएर तर खानु दिन्न भन्दैन होइन साथीहरू, चल्छ त्यतिको त। अनि हामी चाहिँ बजार गएर सब्जीहरू किनेर लिएर अब चिया खाएर फेरि अमेरिकातिर जानुपर्ने छ। सो हेर्दै गर्नुहोला। ल त साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि मेरो चाहिँ कहाँ जानुपर्ने, अमेरिका जानुपर्ने छ। अनि मेरो अमेरिका चाहिँ कहाँ छ त, हेर्दै गर्नुहोला। अनि यहाँ कसैले त मेरो तारिफ गर्नु न। हेलो, welcome.
Hello hello, America जानलाई साथी दिन लागेको।
हामी दुईजना चाहिँ अमेरिका जान आँटेको नन्दा भाउजू।
कपाल
औ मेरो फेस त कत्रो देखिएको।
म झन् कस्तो हुँदैछु होला, यहाँ कपाल कोर्नु आँटेको।
म चाहिँ रेडी भइसकेँ, म चाहिँ यति नै हो। सो म कस्तो लाग्दैछ हौ साथीहरू, राम्ररी भनिदिनु न हौ कसैले, कति मेरो तारिफ म आफै गर्नु।
हो तपाईँ कति राम्री, वा वा तपाईँको कपाल कति राम्रो।
Thank you.
यो क्या सनसिल्कको विज्ञापनमा यस्तो उडाउँछ नि, त्यहाँनिर खै के म्युजिक हुन्छ यस्तो गर्दै क्या सानो यस्तो गरेर स्वाट गरेर सुई।
लु उडाउनुहोस् उडाउनुहोस्, मौकामा चौका हानिहाल्नुहोस्।
म कपाल कोर्न चाहन्छु।
ल उहाँ चाहिँ कपाल कोरेर रेडी हुनुहुन्छ, म चाहिँ रेडी भइसकेँ। अब हाम्रो अमेरिका चाहिँ कहाँ छ त साथीहरू? अमेरिका पुगिसक्यौँ है।
नेपालमा 47.9% रहेको छ।
हजुरलाई अमेरिकामा स्वागत छ।
मलाई के किनिदिनु अरे?
जनमानको संरचना एकल परिवार तर्फ
मलाई उतै किनिदिनु धेरै पर्दैन,
तपाईँ के लिनुहुन्छ?
भएको छ।
मलाई उतै किनिदिनु धेरै पर्दैन।
17 वर्षसम्मका किशोरी आमाको संख्या 15,125 रहेको छ।
ओके ओके, तपाईँलाई म
सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा किशोरी आमा बढिरहेको तथ्याङ्कले देखाएको छ।
फाइनल्ली साथीहरू हामी चाहिँ अमेरिकाबाट पनि नेपाल आइसक्यौँ। अनि अमेरिकाबाट चाहिँ नेपाल के गिफ्ट आयो त, अनि त्यो गिफ्ट चाहिँ कसको लागि त, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू तपाईँहरूलाई किन धेरै ढाँट्नु होइन, मैले चाहिँ यो सानो गिफ्ट किनिरहेको छु, तपाईँहरूलाई पनि देखाउँछु खोलेर। अनि के कस्तो लाग्यो। अब ठुलो गिफ्ट त दिन सकिएन, सो यो सानो उपहार, तर कसको लागि यो चाहिँ भरै पुरै भिडियो हेर्नु होला। अनि तपाईँहरूलाई म अन्तिममा देखाउनेछु यो चाहिँ कसको लागि अनि उहाँको रियाक्सन चाहिँ कस्तो आउँछ त यो पाउँदाखेरि। सो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म यो खोलेर देखाउँछु ल। फाइनल्ली साथीहरू मैले चाहिँ यो लिइसकेको छु होइन। अनि यो चाहिँ मैले गिफ्ट दिन लागेको, तर कसको लागि यो चाहिँ मैले भरै नै देखाउने छु। अनि यो चाहिँ ढ्याङ, मलाई चाहिँ यो खुब मन परेको क्या, त्यही भएर धेरै रहर पनि लागिरहेको थियो, त्यही भएर मैले लिएर उहाँको लागि दिँदैछु। उहाँ चाहिँ एकैचोटि तपाईँहरूलाई म भरै मात्रै देखाउँछु। अनि अब ठुलो गिफ्ट त दिन सकिएन, सो यतिमै मेरो खुसी यो चाहिँ उहाँ कतिको खुसी हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। तपाईँहरूलाई नि यो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि यसलाई चाहिँ अब प्याक गर्नुपर्ने हुन्छ। अनि एकैचोटि तपाईँहरूलाई म लास्टमा देखाउँछु।
यो के हो पनि भनिदिनु न यसको बारेमा।
यसको चाहिँ, यो चाहिँ के भन्छ यसलाई, पौराणिक चुरा। यो चाहिँ हामी पौराणिक चुरा अरे राईको, राई कल्चरमा यो चाहिँ काँडे चुरा पनि हो पौराणिक, खासमा चाहिँ यसलाई पौराणिक कि के समथिङ कि त्यस्तै
राईको काँडे चुरा, पुरानो चुरा हो काँडे चुरा राईको। अब यो
काँडे चुरा नाम भन्न आएन, जेस त्यही हो, बुझ्नु होला।
त्यही हो।
र साथीहरू हामीले चाहिँ प्याकिङ स्याकिङ सकेर खानपिन गऱ्यौँ। त्यस पछाडि नन्दा भाउजू यसो चिसो हावा खान निस्क्यौँ है। यहाँ यस्तो धेरै हावा चलिरहेको थियो नि, अनि मेरो भोइस त सुनिँदै सुनिएन रहेछ क्या हावाको बढी त्यो उसले, त्यही भएर मैले चाहिँ भोइस कभर गरिरहेको छु। अनि आजको तपाईँहरूलाई चाहिँ के कस्तो लाग्दैछ होइन, अनि त्यस्तै हो। धेरै समय पछाडि यसो निस्केको बेला घुम्न गइदिउँ न त भनेर हामी चाहिँ घुम्न गइदिएको। यस्तै भए पनि तपाईँहरू पनि थोरै इन्जोय लिनुहोला।
हाम्रो चाहिँ झोल मोमो आइसक्यो। उहाँ चाहिँ एकदम बिजी बिजी हुनुहुन्छ। टेस्ट गर्नु न मोमो कस्तो छ। अब खानु पर्यो। साथीहरू, यो चाहिँ बिहानी पखको हो। म चाहिँ चखेवा आइसकेँ। सो यो भिडियो चाहिँ 2 दिनको होला। म चाहिँ अब घर आइपुग्न लागेको। यो चाहिँ चखेवाको भ्यू हो। यो माथि देखेको त तपाईँहरूलाई थाहा छँदैछ ट्याम्के डाँडा हो भनेर। सो यस्तै हुँदैछ दिनहरू। आजको दिन यसरी नै बित्दैछ। म चाहिँ अब घर पनि आइपुग्न लागेँ। अब घर अनि म चाहिँ यतिखेर घर आइसकेको छु। अनि हिजोको अमेरिकाबाट आएको गिफ्ट चाहिँ कसको लागि हो त? ढिन्टिड्याङ।
गिफ्ट हौ यो।
खोलेर हेर्नु न। उहाँ चाहिँ आमा, मैले अमेरिकाबाट ल्याएको गिफ्ट चाहिँ आमाको लागि होला साथीहरू। आमाले चाहिँ खोल्दै हुनुहुन्छ है। पहिला भन्नु यहाँ के छ पहिला भन्नु त, भन्नै बिर्सेछु।
अब के छ के छ, अब के जान्नु, अब हेरेर खोलेर हेरेरै थाहा हुन्छ नि त नि। अब नहेरी त के हो के भन्नु।
होइन, यसो गेस गर्दाखेरि के छ जस्तो लाग्दैछ?
खोइ अब खोलेर हेरौँ।
आमाले चाहिँ खोली पनि सक्नुभयो।
खोलेर नहेरी कता।
ल साथीहरू, आमाले चाहिँ खोलिसक्नुभयो है। कस्तो लाग्यो आमा?
एकदम राम्रो लाग्यो। मेरो छोरीले गिफ्ट ल्याइदिएको रहेछ, एकदम राम्रो छ।
ल साथीहरू, हिजोको हाम्रो यही है।
अब लगाइ पनि हाल्नु पर्यो।
यसरी त्यो अलिक खोलेर, धेरै पनि नखोल्नु, त्यति नै, यतै यसो औ त्यसरी नै। यो धेरै उयो नगर्नु अरे, ठुलो भयो क्या।
ठुलो भएछ।
मैले चाहिँ आमाले लाई पनि सक्नुभयो है।
छोरीले ल्याइदिएको गिफ्ट एकदम राम्रो, लगाइ पनि सकेँ लु।
अब ठुलो कुरा दिन सकिएन।
धन्यवाद लु, धन्यवाद।
हस् त साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अनि माया चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला। जो जतिले आजसम्म पनि साथ सपोर्ट गर्दै आइरहनु भएको छ उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। साथै आगामी आउने दिनहरूमा पनि यसरी नै धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। Bye bye.